सहकारी ठगीमा यति ठुलो विभेद किन? अञ्जला धरौटीमा, सहकारीमै नजोडिएका रवि जेलमा। के कसैको राजनीतिक दलसितको आबद्धताले सहकारीमा सर्वसाधारणले बचत गरेको करोडौं रकम अपचलन गर्ने माथि हुने व्यवहार फरक हुन्छ? विधिको शासन सहितको न्याय हुने मुलुकमा यसो हुँदैन। तर रासोपा सभापति रवि लामिछाने र एमाले सांसद एवं सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइरालाको हकमा फरक व्यवहार भइरहेको देखिन्छ। सहकारीका सञ्चालक, व्यवस्थापक, कर्मचारी, सदस्य वा ऋणी केही नभए पनि रवि हाल रूपन्देही कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। तर प्रधानमन्त्री केपी ओलीको दल एमालेका नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला भने मोरङको उमागौरी सहकारी अपचलनमा सञ्चालककै हैसियतमा मुछिँदा पनि 10 लाख धरौटी बुझाएर बाहिरै छिन्। रविलाई 4 जिल्लामा चलिरहेको मुद्दामा सबैभन्दा कम 54 लाख र सबैभन्दा बढी 1 करोड धरौटी माग गरिएको थियो। उच्च अदालत तुलसीपुर बुटवल इजलासले त उनलाई पूर्वपक्षका लागि थुनामै पठाउने आदेश गर्यो। सहकारीबाट गोर्खा मिडियामा आएको रकम चेक काटेर खर्च गरेकै आधारमा उनी विरुद्ध सहकारी ठगी मात्र होइन, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दा समेत लगाइएको छ। तर सञ्चालक छँदा उमा गौरीको 22 करोड ठगीमा मुछेकी अञ्जला भने धरौटीमा छाड्ने प्रक्रिया पनि फास्ट ट्र्याकमा भयो। घरमै रहे पनि फरार भनेर प्रहरीले उनलाई उन्मुक्ति दिएको थियो। मुद्दा बुझाइएकै दिन अदालतमा उपस्थित उनको सोही दिन बयान र थुन्चेक बहस सकाएर धरौटीमा छाड्न आदेश भएको थियो। जबकि रवि भने कास्कीमा 84 दिन थुनामा रहेपछि बल्ल धरौटीमा रिहा भएका थिए। अञ्जलाका सम्बन्धमा जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत विराटनगरमा परेको निवेदनमा समेत दुई न्यायाधीश बीच थुनामा पठाउने कि नपठाउने भन्ने सम्बन्धमा होइन, धरौटी रकम बढाउने कि नबढाउने भन्ने विषयमा मात्र राय बाजियो। गत 11 वैशाखमा उच्च अदालतका न्यायाधीश श्रीधरा कुमारी पुडासैनी र केशव प्रसाद बास्तोला बीच राय बाजिएको थियो। न्यायाधीश पुडासैनीले जिल्ला अदालतको 10 लाख धरौटी आदेशलाई सदर गर्नुपर्ने राय दिएकी थिइन् भने न्यायाधीश बास्तोलाले अञ्जलासित 1 करोड धरौटी माग्नुपर्ने राय दिएका थिए। दुई न्यायाधीश बीच राय बाझिएपछि यो मुद्दा अब तेस्रो न्यायाधीशको इजलासमा 25 वैशाखमा पेश हुनेछ। तेस्रो न्यायाधीशले पुडासैनीको रायमा सहमति जनाए जिल्ला अदालतकै 10 लाख धरौटी सदर हुनेछ भने बास्तोलाको रायमा सहमति जनाए 90 लाख थप धरौटी जम्मा गर्नुपर्नेछ। 2068मा स्थापना भएको उमागौरी कृषि सहकारी संस्थामा अञ्जलाले दुई कार्यकालसम्म सदस्यका रूपमा जिम्मेवारी सम्हालेकी थिइन्। सहकारी मार्फत भएको ठगी प्रकरणमा अञ्जला सहित 26 जनामाथि गत 27 मङ्सिरमा जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। त्यसपछि पुस 2 गते अदालतले उनीहरूमध्ये 10 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। अदालतले 7 दिनभित्र हाजिर हुन आदेश दिएको भए पनि अञ्जला 3 हप्तापछि मात्र 24 पुसमा अदालतमा उपस्थित भएकी थिइन्। 3 सातासम्म फरार उनी अदालत पुगेकै दिन न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले थुन्सेक बहस सकेर 10 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। यसरी करोडौं हिनामिनामा संलग्न सहकारीका सञ्चालकहरू न्यूनतम धरौटीमा छुटिरहँदा सहकारीसँग कुनै सम्बन्ध नै नभएका रवि भने पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। सहकारीबाट गोर्खा मिडियामा आएको रकम चेक काटेर खर्च गरेकै आधारमा उनी विरुद्ध सहकारी ठगी मात्र होइन, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दा समेत लगाइएको छ। जीबी राईको समूहले सञ्चालन गरेका सहकारीको हिनामिनामा 5 जिल्ला घुमाएर मुद्दा दायर गरिएकोमा उच्च अदालत तुलसीपुर बुटवल इजलासले 22 चैतमा थुनामा राख्न आदेश दिएको थियो। जीबी राईका सहकारीमा रवि सञ्चालक तथा ऋणी छैनन्। राईले गोर्खा मिडिया नेटवर्कमा आफ्ना सहकारीबाट ल्याएको रकम कर्मचारीको तलब लगायत खर्चका लागि प्रबन्ध निर्देशकका हैसियतमा रविले चेक काटेका थिए। सोही अभियोगमा जीबीका सबै सहकारीको ठगीको अभियोग रविमाथि लगाइएको छ। गोर्खा मिडियामा जीबीको साझेदार भएकै आधारमा उनलाई मुख्य प्रतिवादी बनाइएको छ। जबकि सहकारीबाट गोर्खा मिडियामा पैसा लैजाने प्रक्रियामा उनको कुनै संलग्नता अनुसन्धानमा देखिएको छैन। जीबी राई सहित सहकारीका मुख्य सञ्चालकहरू भने फरार छन्। सहकारीको रकमबाट खरिद गरिएका सम्पत्तिको खोजीमा समेत चासो नदिँदा पीडितहरूले आफ्नो बचत फिर्ता पाउन सकेका छैनन्। राजनीतिक आबद्धता र व्यक्तिका अनुहार हेरेर आउने आदेशले न्यायालयकै साख खस्काउने कानूनका जानकारहरू बताउँछन्। व्यक्तिका अनुहार हेरेर फरक फरक आदेश भएको महसुस नागरिकले गर्न थालेका छन्। सत्ताको संरक्षण रहेका र अन्यका हकमा देखिने गरी फरक व्यवहार भइरहेको छ। यो राम्रो होइन। अधिवक्ता डाक्टर नारायण कडेलले भन्छन्, यसले न्यायालयप्रति राम्रो सन्देश जाँदैन। नयाँ पत्रिकामा खबर छ।